जुन ढङ्गले नेपालका कतिपय एजेन्टहरू, मतियारहरू, एनजिओ आइएनजिओहरू अथवा चाहिँ नि दाता निकायहरूको सहयोग परिचालन गरेर यो देशै समाप्त गर्ने, राष्ट्रियता समाप्त गर्ने खेल जुन भइरहेको छ त्यसलाई जोगाउनु पर्नेछ। हाम्रो संविधानमाथि हमला भएको छ, त्यसलाई जोगाउनु पर्नेछ। अहिलेको अवैधानिक सरकारले जनप्रिय काम भन्दा पनि निश्चित व्यक्ति र पार्टीहरूलाई संरक्षण गर्ने, तिनका मुद्दा फिर्ता लिने, फरक खालका चरित्र बोकेका, शङ्कास्पद र मतियार बोकेका व्यक्तिहरूलाई चाहिँ राष्ट्रको नेतृत्वमा ल्याउनुको लागि यो चुनावलाई उपयोग गर्नको लागि निर्वाचन आयोगसहित प्रभावित गर्न खोजेका र पुराना स्थापित दलहरूमाथि आक्रमण गरिरहेको एउटा परिवेशलाई हामीले महसुस गरेका छौँ। यो सबै कुरालाई ध्यान दिएर हामी निर्वाचनमा सशक्त ढङ्गले भाग लिएका छौँ र यो निर्वाचन मार्फत हाम्रो बहुमत आउने आधारहरू जुन ढङ्गले स्थापना भइरहेको छ त्यसलाई हामी प्रतिरोधी र जुझारु ढङ्गले बचाउनेछौँ। र कमरेड केपी शर्मा ओली जो एउटा राष्ट्रियताका नेता हुन्, जसले नेपालको सम्मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा बढाउने कुरामा भूमिका खेलेका छन् र संविधान नेपाल र सुखी नेपालीको एउटा अभियान चलाएका छन् र त्यसलाई अझ पुरा गर्नुपर्छ। भक्तपुरको सन्दर्भमा हामीले हिजो विकास निर्माणका सन्दर्भ अथवा जनताका सेवा सुविधाका सन्दर्भ, पछाडि परेका वर्ग र समुदायलाई अगाडि ल्याउने सन्दर्भ, भक्तपुरमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन सबैलाई एउटा सेवामा समर्पित भएर काम गरेको नेकपा एमालेको शैली, हामीले जितेको प्रदेश अथवा स्थानीय तहले पनि त्यही ढङ्गले आफ्नो अगाडि भूमिका सारेको कुरा, अघिल्लो पटक 5 वर्ष म सांसद हुँदाको क्रम अथवा हाम्रो वासुदेव कमरेड सूर्यविनायकबाट मेयर, मदनजी यहाँबाट मेयर, अहिले किरणजी स्वास्थ्य मन्त्री प्रदेशको भएको सन्दर्भ अथवा चाहिँ नि हिजो शशीजीहरू भएको सन्दर्भसँग जोडेर हेर्ने हो भने नेकपा एमाले भक्तपुरमा सर्वोत्कृष्ट काम गरेको छ।